अनि बडा बङ्गाली अनि त्यो 10,000 चाहिँ हाल्दैन त, भाइ बहिनीलाई पठाएको त माग्दिनँ, त्यो 10,000 चाहिँ हाल्दे ल। ततौरी भिख मागेर पसल राखिस् ठुलीबाट भइस् ततौरी। ल्याउनु न सुनाइदिउँ एकचोटि, म बेला फोन लाग्यो मेरो पनि। हँ? एउटा मोमो एउटा चिया पसल राखिस् ठुलीबाट भइस् ततौरी। अब म्यासेज नगर्नु न तपाईँ पनि। ततौरीको छपत लिँदै थियो उसलाई ततौरी। को को पोको बोकेर गर्छ त? थाप्दै हिँड्यो त, के गर्छस् त अहिले एक्लै रहेछ? हँ? ततौरी झरी चाहिँ ततौरी पैसा हालिहाले तँ, पैसा हालिहाले तँ। अहिले खाता नम्बर हालिदिन्छु, टटौरी पैसा हालिहाल। भाइ बहिनीलाई दिएको चाहिँ बर्थडेको चाहिँ माग्दिनँ, त्यो छुट्टै त्यो के गर्न पसल राख्दालाई मागेको पैसा चाहिँ दे ततौरी, दे बङ्गालीको घोडा। तैँले रिटर्न दिनुपर्छ बङ्गालीको घोडा। आफ्नो मुजी आफ्नो खुसी, ए आफ्नो मुजी यो राँडीलाई के थाहा भने, मेरो मुजी मेरो खुसी त राँडीलाई के मतलब भनेको, यो राँडीलाई चाहिँ के मतलब, के विधि चुम्के यो राँडी चाहिँ अहिले कसले चलाएको थियो र? युट्युबमा कहिले कहिलेको भिडियो हेरेर गाली गर्छ यो बङ्गालीको घोडा। बङ्गालीको घोडा। मेरो मरेको बाउलाई चाहिँ तैँले छुन भने त्यो आमालाई छुँदा चाहिँ मैले के हुन्छ? हँ? हुन्छ चाहिँ के? तैँले मेरो मरेको बाउलाई चाहिँ छुन भने तैँले त्यो आमालाई भन्न मैले के पनि फरक पर्दैन, बुझिस् नि? जा। तेरो त गति, त्यसको त गतिलो होला रे, एकचोटि जाउँ है कोही, त्यसको त गतिलो होला रे। अब त्यसको त गतिलो छ अरे नि त, मेरो त गतिलो छैन अरे नि त। त्यो बिना फिल्टरमा आइज भन्नु भगवान् कसम, हाम्रो जसरी बिना फिल्टरमा एकचोटि त्यो रेकर्ड सुनाइदिउँ, यत्रो मान्छेले भने एकचोटि सुनाइन्छ नि भयो नि, अनि सुनाइदिनु ल्याउनु, केही फरक पर्दैन। ल्याउनु अनि त्यसको माइती बोर्डको हुँ होइन ततौ सुनाइदिनु है ततौरी पक पक ततौरी पतल मोमोको डल्लो बेचेर घिच खा, अब मतलब भएन। टिकट देखाएर केही हुन्न अहिले। ततौरीको रेकर्ड चाहिँ सुन न, ततौरीको ततौरी पैसा चाहिँ रिटर्न गर ततौरी, अन्त आफ्नो बाटो लागे ततौरी। भाइ बिनालाई दिएको चाहिँ माग्दिनँ, भाइ बिनालाई दिएको त माग्दिनँ, भाइ बिनालाई छुट्टै हालेको 5-5 हजार। के अरे तेरो त्यो पसलमा हालेको पैसा चाहिँ ल्याइ ततौरी। यहाँ सुन है, छोडिदिनु। अनि तपाईँले चाहिँ मेरो भाउजू चाहिँ एक एक केसीसँग लागेको छ भनेर चाहिँ किन भनेको त? त्यो चाहिँ रितिका दिदीलाई किन भनेको मैले भन्नु खोजेको, केमा भनेको थियो?
के भने?
एक एक केसी हो कि कोसँग लागेको छ भनेर चाहिँ किन भनेको थियो तपाईँले?
मैले भनेको रहेछ रिपोर्ट लिएर जाओस् भनेर भनेको मैले, अरू के भने त? रिपोर्ट भरतलाई दियोस्।
लास्टसम्म सुन्नु है, तपाईँले नभनी त थाहा पाइन, त्यहाँनिर तपाईँहरू त छुट्टै छुट्टै बोल्नुहुन्छ।
मैले भनेको रितिकासँग कुरा गरेको भनेको तिमीहरूसँग जोडिएर हो, तिनजना साथीसँग तिमीसँग म जोडिएर तिनचोटि कुरा भएको छ जम्मा, होइन?
ततौरी तेरो बोयफ्रेन्ड सुन,
जम्मा तिनचोटि भएको छ। तिनचोटिमा मैले कहिले भनेको रहेछ दिपा पनि साथी छ, होइन? त्यो रिपोर्ट लिएर रिपोर्ट छ भनेर भनेको छ, रिपोर्टमा हालिदिन्छु, भरत तँलाई हालिदिन्छु, दिलीपले हो यो सबै गडबड गर्ने भनेर भनेको छ उसले, होइन?
त्यही त रेकर्ड रहेछ भने हालिदिइहाल्छु भइहाल्यो। भन्न त तपाईँहरू पनि यसो न तपाईँहरू नि नराम्रो गरे। अस्ति बडा महारानी दिदीले नै भनेको थियो लाइभमा तलबाट कमेन्ट कुदाउँदाखेरि त्यो रिसको आवेगमा जब भरतलाई 2000 पैसा हालिदिएको थियो नि सावित्राले, त्यतिखेर त्यत्रो कमेन्ट कुदाउँदाखेरि बडा महारानी दिदीले म्युट गर्नु भएन। तपाईँलाई र बडा महारानीलाई त थाहा छ नि त, सावित्री बोल्छ एउटा केटासँगै बोल्छ हिँड्छ भनेर थाहा छ नि त।
पाइन्छ क्या? तपाईँहरूले चाहिँ किन फैलाउँदै हिँड्नु पर्यो त?
पहिलाको हामीले कतै पनि छैन।
कसरी आयो त नभए?
यो कुरा बडा महारानीलाई पनि थाहा छ, सलिनालाई पनि थाहा छ, देविका भण्डारी भन्ने मान्छेलाई पनि थाहा छ। र
अनि
देविका भण्डारी भन्ने मान्छेलाई पनि थाहा छ, किनभने यिनीहरूसँग लडेको सब ए टु जेड थाहा छ यिनीहरूलाई, होइन?
अनि अर्को कुरा, अनि कल्पना सिस्टम ए टु जेड मिलेर ए टु जेड ग्यादरिङमा थाहा छ अरे भरतको जागिर खानालाई गरेका त्यो उता त्यो त मलाई थाहा थियो। अब हो केटी मान्छे अब बोल्न टाइम पास गर्न पनि बोलिहालि बच्चाहरू छन् भनेर मैले त्यो रेकर्ड नसुनाएको। सावित्री बोल्नुपर्छ भन्ने र बोयफ्रेन्ड बनाएको त पुष्टि त भयो नि। अब बोलेको भरमा हुन्न भने भरतले भिडियो फोटो खिचेको भरमा चाहिँ हुन्छ त? त्यसो भए बिहे गरेको बोलेको भरमा चाहिँ हुन्न भने चाहिँ फोटो खिचेको भरमा चाहिँ हुन्छ? फोटो खिचिन्छ त, फोटो खिचिन्छ के जोसँग नि फोटो खिचिन्छ। टटौरी टटौरी भाइ बिनालाई दिएको चाहिँ पैसा माग्दिनँ, पसल गर्दाको टटौरी त्यो त पसल गर्छु भनेर लगिस्, तर पत्रकार सम्मेलन गर्न रहेछ मलाई थाहा दिएनौ होइन, थाहा दिएका थिएनौ मैले भन्छु भनेर लाइभमा, तर त्यो पैसा त्यहाँ हालेको रहेछ, त्यो पैसा चाहिँ दिए। त्यसो भए भरतको नि मिना केटी साथी हो नि त। त्यसो भए केटी साथी केटा साथी दुईजनाले केटी, एउटाले केटी साथी बनाउने, उसले केटा साथी बनाउने, अनि एउटाको जागिर चाहिँ किन खानु पर्यो त? जागिर चाहिँ किन खानु पर्यो? त्यो जागिर छुट, जागिर जोडिन्छ कि सावित्री मिलिसकेको थिए, जागिर मात्र जोडाएपछि भरतलाई विदेश पठाउने भनेर जागिर निकालेका हामीले। सोध त्यहाँ रितिका दिदीलाई, रितिका दिदीले त सत्य बोल्छिन् होला नि। मिलिसकेको मान्छे यो बडा बङ्गालीको घोडाले उचालेर हो। अनि मैले आज बोलेको थिएँ त, यसले आफै भुलेन।
यसमा ठाउँमा चुप।
भरतेको जागिर खान उता केटा पाइहाले धनी, भरते रोडमा ल्याउनलाई खोजेकै बङ्गालीको। तैँले भालो हुन्छ भन। तँ चाहिँ को त? तँ पनि त चारतिर लागेको थिएँ नि झिँगेमा।
थोप्रा न सोप्रा कस्तो जस्तो थोप्रा त्यस्तै,
भरतेको पक्ष लाग्यो नि, भरतलाई छुटाउने हामी हो, के ठुला कुरा गर्छिस्?
जस्तो थोप्रा त्यस्तै बोली।
कहाँ गएनौँ कि कहाँ गएर कुरा गरेनौँ, कहाँ गएर झुकेनौँ, घरमा आमा एक्लै छ भनेर कति कुरा झुकेनौँ हामीले। छोड, त्यसको कुरै नसुन्नु नि तपाईँ चाहिँ, किन यहाँ सुनाउनु पर्यो त?
राम्रो मान्छे राम्रो बोल्ने क्या, जस्तो थोपडा त्यस्तै बोली
त्यो युट्युबमा आइहाल्छ नि, तपाईँले किन सुन्नु पर्यो? त्यहाँ नसुन्नु, त्यहाँ युट्युबमा आउँछ। खोइ त बङ्गालीको घोडा। अनि तँ पनि त अनि म अहिले भरतेसँग लागेँ भन्छस् त, तँ नि त पहिला मिनासँग लागिस्, पछि फेरि मसँग लागिस्। तैँले मलाई वाट्सएपमा फोन गरेँ कि मैले तँलाई गरेको बङ्गालीको घोडा? तेरो रेकर्डिङ सुनाउँछु अहिले। तैँले रमालाई पठाएको रेकर्ड म अहिले तँलाई सुनाइदिन्छु पक्का। तँ चाहिँ गतिली रहेछस् नि, स्त्री लम्पट, तँ चाहिँ गतिली रहेछस् बङ्गालीको घोडा। अनि हिजो त लाइभमा बसेर के भने चाहिँ ततौरी छोराछोरी स्कुलमा फोन गरेछ कागज गरिदिनु भनेर, त टटौरीले पाल्न सक्ने भयो किन? अनि लाइभमा बसेर मेरो छोरीछोरीको फी तिर्न सकिनँ भने जस्तै टटौरी टटौरी टटौरी। तँलाई मैले भित्रभित्र फोन गरेर सपोर्ट गरेको थिएँ ततौरी। जति लाइभमा बोलेको त्यति नै हो लाइभमा, तँसँग पर्सनलमा फोन गरेको छैन ततौरी टटौरी। बङ्गालीको घोडा पैसा फिर्ता दे बङ्गालीको घोडा त चाहिँ।
जोसँग मेन पोइन्ट हो त्यो कुरा बाँकी त फाल्दिनँ म। नपढे कुन मात्र ठाउँमा टेकाइदिनु, म टेकिदिन्छु। कति भयो।
बङ्गालीको घोडा त चपाउन आइज, मेरो बुढाको बङ्गालीको घोडा त चपाउन आइज। राणी उको मोरको मोबाइलबाट हेरिराखेको दिएछ राणी, मेरो बुढाको चुस्न आइज बङ्गालीको घोडा, तेरो बाउको चुसेर भन अब के गर्छस्? फेरि सुन्नु पर्दैन। तेरो बाउको चुसेर त त्यो तँलाई तेरो बाउको चुसेर पुगेन, आइज कुमारीको चुस्न के गर्छस् त? त्यो आइज चुस्न बङ्गालीको घोडा। जमानाको युट्युबमा हेरेर गाली गर्छस् बङ्गालीको घोडा।
के छ डार्लिङ?
अहिले डार्लिङ बिजी छ, बङ्गालीको घोडालाई ठोकिरहेको छु, राखेँ यहाँ, अनि अर्को टटौरीलाई ठोकिरहेको छु, उता जाऊ। 2000 मान्छे लिएर बसेको छु, जाऊ उता।
कसले ठोक्ने?
छ नि एउटा भरत साई के अरे दुबईको बडा महारानी बङ्गालीको घोडा।
ए के भनिन्थ्यो रे?
सावित्रीलाई माथि राखेर मेरो छोरालाई म 4 घन्टाको चढाउँछु रे, म पोको बोकेर पहिला गएको रे, त्यही टटौरी सावित्री पोको बोकेर आएको हो यार, मरिजाम कसम।
क्या तिमी यो विवादमा नपर, आफ्नो प्रगति उन्नति गर भनेको देविका जति यो कहिले पनि भ्याउन्न कि यो कन्डो भर्सरी, यो तिमीहरूको अन्डो भर्सरी क्या।
यहाँ सुन्नु, म हिजो पनि तँसँग गेम खेलेर बसिनँ, अनि म 26बाट बोल्दिनँ भनेको थिएँ, अनि कहिलेको युट्युबमा हेरेर बङ्गालीको घोडा त बुरुक बुरुक उभिराखेको रहेछ क्या मलाई।
भाइरल हुन त्यसको भ्युज पनि घट्यो, लाइक पनि आउन, आइडी जति जम्मै गइसक्यो त्यसको, त्यही भएर हो के।
के गर्छ अनि आइडी गएपछि के अरे सब्सक्राइब गर है, आइडी त गुरो गुरो
अनि केही होइन, तिमीहरूको नाम लिएर त जाँटी फेरि भाइरल हुन खोजे हो क्या। त्यसले त्यति बुझ नि तिमीहरू यार, तिमीहरू कुरै बुझ्दैन। हाम्रो नाम तिम्रो नाम लिए पछाडि मान्छे भाइरल हुन्छ, त्यसो कन्डो भर्सरी कि अन्डो भर्सरी गराए पछाडि मान्छे आउँछन्, बास त्यति मात्रै हो, अरू केही होइन।
अनि पुरा।
तिनीहरूको नाटक हो सबै। ल छोडिदेऊ तिनीहरूको कुरा छोडिदेऊ
यहाँ सुन न, त्यहाँ भिजिटमा आएर त्यहाँ गाडीलाई केस हाल्न पाइँदैन नि यो रेकर्डले।
ल। तर गाह्रो छ यार, पैसा लाग्छ, गाह्रो छ, तारिक धाउन पर्छ, कहाँ मुखले बोले जस्तो पुलिसको विदेशको ठाउँमा थोरै। हाई हाई के छ भेना?
होइन पैसा सकेस् क्या, फरक परेन, अब पैसा सिक्दैन के फरक परेन क्या।
ठिक छ भेना। नै त्यो भन्ने मात्रै यार, विदेशमा गाह्रो छ यार, विदेशमा हामी काम गर्न आएको गाह्रो छ। मेन कुरा म त के भन्छु देविका, केही पनि भन्दिनँ, लास्टै गऱ्यो भने चाहिँ बरु फोटो राखेर टिकटकमा छपाइदिने हो, बोलेर काम छैन, आजभोलि आइडी जान्छ। यो बोलेर कामै छैन। तिनीहरूलाई भाइरल हुनको लागि अब तिनीहरूको भ्युज घट्यो, फलोवर्स घट्यो, सबै कुरा घट्यो, माइनसमा गयो।
25 जना लिएर बसेको थिएँ, एउटी सलिना भन्ने स्वयं, यहाँ सुन न, त्यो सलिना भन्ने, यहाँ सुन न, सलिना भन्ने मलाई पहिला दुःख दियो भनेर पहिला त्यो आएको हो, पहिला हाम्रो कन्ट्रोभर्सी नआइकन त्यो सलिना भन्ने जुन अहिले टटौरी सावित्रीलाई हेर त, मैले लाइभमा बसेर 2 लाख पैसा भिख माग्दै, भिख माग्दै 2 लाख रुपियाँ, अहिले टटौरी गरेर के भन्छ, मेरो छोरो 4 घन्टा स्कुल जान्छ अरे, के के अरे के के अरे, हेर त टटौरीको
फेरि अनि फेरि अनि त्यति भाइरल हुनलाई हो कि यार तपाईँले यार झन् त्यसैलाई फोर्सेस गर्नुहुन्छ यार, के खोज्छस् कानो आएको भने त तिनीहरूको जिन्दगी त्यसरी नै जाने भयो। त्यसको आइडी सब उड्याएको छ, थाहा छ, याद गरेको छ, त्यो रानीको सबै आइडी उड्याएको छ, छैन केही पनि छैन, आइडी माइनसमा छ अहिले त्यो।
आइडी चाहिँ 25 जना मान्छे थिए, 24 जना मान्छे थिए, 24 जना मान्छे थिए, मेरो नाम लिएर 2000 बनाए।
एकदमै दिपु, एकदमै त्यही त भनेको, उसले भनेकै मान्दैन उसले, एकदमै कसैले के हेरेर गाई तिमीहरूलाई भाइरल हुन नि, देविकालाई छौ, देविकालाई छौ, बुरुक बुरुक जुका उब्रेको उब्रिन्छ।
अब ल यहाँ सुन, यहाँ सुन न, म बेजती भए पनि, म 10 पहिले भए नि मेरो मुजी मेरो खुसी, त्यसलाई टाउको दुख्छ ल भन, त्यसलाई टाउको दुखेको कुरा हो, त्यसको मुजी
त्यो त सही हो त, म मान्छु। अरे यार आफू गतिलो भए पो अर्कालाई गतिलो सोच्छ त यार, कस्तो तिम्रो बुद्धि छैन यार। बोल्ने नि मान्छेसँग एकचोटि बोल्ने हो कि सदाको लागि बोलेको ख्यास ख्यास बोलेको राम्रो हो जस्तो लाग्छ है मलाई चाहिँ देविकालाई, कसम से।
मैले छोडिदिएको थिएँ। अनि के हो भने अघि चाहिँ अघि हेरिबसेको त ए गिद्रिनी अरे यस्तो रे फलानु रे ढिस्काना ठोकिराखेको रहेछ क्या। अन्त म भालु भएँ त पनि भालु नि जस्तो यस्तो गरेर बसेको भनेर मेरो चाहिँ अधिकार छैन, त्यसले भालु भन्दा भन्दा चाहिँ मेरो चाहिँ अधिकार छैन त।
अनि त्यही त, म त देविकालाई के भन्छु हेर, भाइरल हुनको लागि सबैले तिमीहरूको नाम लिने हो, देविकाको, उसको के अरे त अर्को मिनाको, मेरो, अरू हामी जुन जुन छौँ नि तिनीहरूले नाम लिने होइन कि न्युज खोज्ने।
ल गति छाडा राम्रा मान्छेहरू छन्, गति छाडा छन्, नराम्रा मान्छेहरू छन्, अनि त्यो राणीले नाम लिएर आफ्नो इज्जत चाहिँ किन फाल्नु त त्यसो भए? ओके ल भन्नु न, त्यसको इज्जत तेरो इज्जत छ भने हाम्रो नाम बेजतीको नाम लिएर इज्जत नफाल क्या। बङ्गालीको घोडा बङ्गाली रखल लिएर बसेको छस् विदेशमा, 3टा बाउको बाउ लिएर बसेको छस् क्या। तँलाई जति मलाई भरतले गाली गर्छ त्यति तेरो दाइले गाली गरेको अस्ति आएर ठोकिस् त आफ्नै दाजुलाई पनि ठोकिनस्। अनि आफ्नो सन्तान कोखबाट जन्मेको सन्तान होइन भनिस् तैँले, अनि पछि तँलाई किन चिनाउनु पर्यो, तर मेरो सन्तान हो भनेर पब्लिकलाई भनिस्, तँ जस्तो हो भनेको क्या बङ्गालीको कुरा। तैँले बोलेको चाहिँ सही हुन्छ अरे, उसले बोलेको चाहिँ सबै सही हो अरे। ल
म त नबोल्नु भन्छु क्या देविका यार, नबोला त्यसलाई मतलबै नराख्दैन। तिमी जति बिग्रिने म त्यही भनिदिन्छु, म बिग्रिए नि, म जे भए नि बस खतम।
मैले त नेपालीको बुढोको चुसे, तँ त बङ्गालीको चुसिछेस् बरु। हो क्या तिनवटा त्यो बाउको। अनि यति खान्छु 1 लाख र 2 लाख खान्छु भनेर फुर्ती गर्छस्। हाम्रो जस्तो सेपरेट रुम लिएर बस्न, सेयरिङको रुममा जान्छस् त किचनमा केटा मान्छे ल्याएर ख्यास ठ्यास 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 गरेर आएको हुन्छस् त, लिन त त्यसो भए बङ्गालीको घोडा। अनि यी बिना फिल्टर आउँछ के अरे, यो फिल्टर पुरा फिल्टर कसरी यसो गऱ्यो भने यो छिया छिया, यो अनुहार त छिया छिया छ, यसरी यसरी आइज न। ल तपाईँहरूको साथीहरू दम छ भने यसले मेरो अनुहारमा तेरो यी भनेर भने त्यसको अनुहार भन्दा त त्यो अनुहार ल अरू केहीमा नराम्रो नि त्यसको अनुहार राम्रो कि मेरो अनुहार बिना फिल्टरमा बस भनेर भन्नु त ल, बिना फिल्टरमा यो सिया जसरी र म जसरी बिना फिल्टरमा बस भन्नु त ल। साथी नकाटी सँगै पढेको साथी आएकी छ होइन, पहिलो पोको बोकेर तँ हिँड्ने अनि मलाई पोको बोकेर भएको पोको बोकेर हिँड्छ भन्छ त। अनि
ए गेम खेलौँ कि छोड्छ, त्यसको कुरै नगरेर त भाइरल हुन खोज्या हो कि त्यो केटी यार, तैँमा भाइरल हुन खोज्या हो के?
केही बेइज्जती भए पनि भाइरल भइहालिस् त मेरो नाम लिएर बाबै के गर्छस् त? तेरो त यो त गतिलो छैन त, अनि बिना फिल्टर आइज त।
के हुन्छ भनेर
त इमान्दारकी छोरी रहेछ नि, मलाई सबै थाहा छ के को के हो भनेर। त्यही त सँगै पढेको यो दुबईमै छ है, यो सँगै पढेको हामी।
अँ दुबईमा छ।
ऊ दुबईमा छ, सँगै पढेको ऊ र म। बङ्गालीको घोडा। म बङ्गालीकै म 10 पहिले रहेछु ल 100 पहिले रहेछु। अनि यसले सामाजिक सञ्जालमा आएर त यति पहिले त यतिवटा बिहा गरी कि पोको बोकेर भन्नुपर्छ भन्ने त आवश्यकता थिएन नि। त राडीलाई थियो केही? तेरो त बिहा गर्ने बेला भएको छ, मेरो त छोरो भर्खर सानो हो, तेरो त बिहा गर्ने बेला भएको छ नि त छोराछोरी बङ्गालीको घोडा। के भयो अरे यस्तो हेर्नु न, बङ्गालीको घोडा ठोकेर धुनचक्र छ बङ्गालीको घोडा। अनि टटौरी छ नि सावित्री टटौरी, पैसा हालिदिएको मोहनीलाई पनि पैसा फिर्ता गर भन्नुपर्छ। टटौरी टटौरी। म 10 वटासँग बिहा गरौँ कि बङ्गालीको घोडा, 100 जनासँग बिहा गरौँ कि? तँलाई प्रब्लम भएको तँलाई केही तेरो केही दुख्दैन, तँलाई केही दुख्दैन, दुखे नि मेरो दुख्छ, बेइज्जत भयो नि मेरो हुन्छ, तैँले छुनुपर्ने आवश्यकतै छैन त राँडीले। कन्ट्रोभर्सी ताई गएला कहिले भरतलाई लिन्छे, अस्ति भरतलाई गाली गरी भरत ठोक ठोक रे, अहिले पहिला मिनालाई लिए, पछि फेरि अहिले सावित्रीलाई लिए, अनि मलाई फेरि मिलेर मलाई वाट्सएपमा फोन गरी हेरै सिया त्यो जुन हामीसँग भन्यो भगवान्को कसम म रेकर्ड सुनाइदिन्छु, ल्याउनु त म फरवर्ड गर्छु, यसलाई फेरि लाइभ छु। यसले मलाई म्यासेज गरी बङ्गालीको घोडा 2 लाख कमाउँछस् भन्छस्, लिएर सेपरेट यसरी बस्छ रुममा, अनि केटा मान्छेको किचनमा गएर ठ्यास ठ्यास गरेर काम गर्छस् त। ल म सुतेर भने नि स्ट्यान्डर्ड 1 लाखको यो समथिङ 1 लाख हामीले तिर्छौँ ल राँडी, ल सुतेरै तिरी चुरे बङ्गालीको घोडा। ल तँलाई मतलब भएको कुरा हो, अति पनि बोलिस्, तँलाई रिस भयो। मेरो छोराले बुझ्ने भएपछि आमा तैँले गलत गरिछस् भनेछ भने हो मैले गलत गरेको भन्छु, तर राँडीलाई मेरो छोराको विषयमा बोल्नु पर्दैन। तर राँडीको जसरी छोराछोरी होइन भनेर भन्दा नि भन्दिनँ म। मेरो एउटा छोरो जन्मेको हो, एउटै हो, हो मरिजाम तेरो जस्तो लाइफमा बसेर एउटा गुच्चीको फुल बेच्न लाएर मेरो सन्तान होइन दिदी भन्न लाउँदिनँ म। हेर त गतिली भएको भए हामीलाई चलाउँदै चलाउँदैन त्यस के भन्छ फेरि सिया यसो भन्छ यस्तालाई के चलाउनु है, आफ्नै इज्जत जान्छ भन्छ फेरि कराउँछु।
तिम्रो झारपासीको न बाउको डर, न आमाको डर, बोल्ने शब्द के हो?
अनि तेरो छोरो त ब्रिटिस लाउरेमा जाइरहेको भन्छस्, तेरो छोराको चाहिँ इज्जत छैन तैँले त्यो बोल्दा चाहिँ? तेरो त छोरी बिहा गर्ने बेला भएको छ, छोरो बिहा गर्ने बेला भएको छ। त चुप लगाइबस् न बङ्गाली घोडा, त चलाउँदै नचला। तेरो नि त सम्झी सम्झिना हुन्छन् होला नि, तेरा पनि त हुन्छन् होला नि। नकर है अहिले।
काम नगरेर नाम भएको मान्छे बोल्ने क्या।
ल भयो कि छोडिदिनु छोडिदिनु। ल, के अरे यसो गर्नु कि बरु गाली गर्नुहुन्छ केही भन्न छ भने बरु मैले जसरी फोटो राखेर गाली गर्नुहोस् कि यार, यसरी कसले सुन्छ यार भनेको।
सुनिरहेको छ अर्को मोबाइलबाट लाइभ बसेर ठोक्दै अर्को मोबाइलबाट सुन्दैछ बङ्गालीको घोडा। प्रेसर हाई भएर अस्ति मिनालाई ठोक्दा ठोक्दा हस्पिटल भर्ना भई प्रेसर गएर मर्ने बेला भएकी थिए। अब हेर, अब झन् कति दिन हस्पिटल थर पर्छ, मर्छ यो प्रेसरले हानेर। हेरिबस्, प्रेसरले हानेर मर्छ, मर्छ प्रेसर हानेर, प्रेसरले हानेर मर्छ बङ्गालीको घोडा। तैँले मेरो मरेको बाउको नाम लिस्, मेरो आमा गाउँमा गोबर सोर्दै हिँड्छन् नि, तेरो आमा ठोकाउँदै हिँड्छ। के भन्छस् त यो विषयमा, बोल्न त अब। तँलाई पनि त आमाको जति नै माया लाग्छ होला, मलाई त्यति नै माया लाग्यो, म नि बोलेँ, बुझिस्? बुझिस् नि जाठी। मरेको बाउको नाम लिस् त तैँले चाहिँ जे पनि बोल्दा हुने, तँलाई चाहिँ केही लाग्दैन। तँलाई चाहिँ तँ चाहिँ के न्यायाधीशको स्वास्नी होस् र त भनेको मेरो आमा गोबर सोरेर गोबर जहाँ गोबर सोर्छन् ती भात खान्छन् रे क्या केटी। कोहीले छोडेर छाडा बन्दी भएकी राँडी त गतिले भए भए छोड्दै छोड्दैन थियो नि त।
मेरो ठिक छ हालखबर, ठिक छ साथीहरू, सबैजनाले फलो गरिदिनु होला, ट्याप ट्याप गरिदिनु, फलो गरिदिनु। ओके, देखिरहेको छु म कमेन्ट सबैजनाको।
तरकारी पकाउनु के तरकारी पकाउनु हो, के खानु
ठिक छ सिस्टर।
हो भन्न त नि। नभएको कुरालाई हो चाहिँ भन्दैन प्यारी, तिमीलाई पनि थाहा छ होइन। हिजोदेखि गेम खेल्छु भनेर है तिमीसँग गेम खेलेँ हिजो पनि, म 26बाट बोल्दिनँ भने
म त्यही भनेको तिमीलाई, मैले त्यही नै भन्छु भनेको थिएँ। एमुमा धेरै होइन, 2 घन्टा जति गेम खेल्ने भने नि नकराउ के नबाजे, तिम्रो पनि मान्छे फ्रेन्ड आउँछ होइन, दुवैजनाको पनि यता पनि गर्छन् उता पनि गर्छन्, यसलाई काम गर्ने हो क्या, बेकारमा बाजेर कामै छैन।
भने
कहाँबाट हजुर? म चाहिँ दुबईबाट हो। त्यो कमेन्ट पढेर बाजेर उताबाट दुटा खाङ्गा भनिदिन्छ, यताबाट बोलेर तिम्रो जिन्दगी कहिले, मैले अस्ति नै भनेको देविका, अहिले पनि भन्दैछु, यसरी जिन्दगी चल्दैन।
कमेन्ट पढाएको क्या
मैले जानेको कुरो एकचोटि बोल्ने हो, तरबार भएर बोल्ने हो, त्यसलाई चलाउने नै होइन क्या। एकचोटि चाहिँ मर्ने गरेर कसैले बेइज्जत गर्छ भने म पनि चाहे अरू होस् मै होस्, एकचोटि चाहिँ धोबी धुलाई काट्नुपर्छ, अर्कोचोटि सेकेन्डचोटि नो। गुलाई चलाएर फाइदा छैन, गुलाई चलाएर फाइदै छैन। बास त्यो भाइरल हुनको लागि, भ्युज आउनको लागि मान्छेले एउटा एउटा अपना हुन्छ, त्यति गरेपछि भ्युज आउँछ, त्यसलाई फलो गर्छ।
25बाट बोल्ने
म अझै भाइरल हुनको लागि पहिला दुई तिन सय चार पाँच सय लिएर बस्थेँ, अहिलेको त्यसको लाइफमा भनेको दुई तिनजना चार पाँचजना मात्रै हुन्छन्, तिम्रो नाम लिए पछाडि मान्छे आउँछ भने तिम्रो त्यति भनेपछि पुग्यो।
कोही भर 25 जना थिए अनि मेरो नाम लिएर ठोकेर अनि टटौरीलाई माथि लिथ्यो।
यति कुरा भन देविका होइन, चाहे तिमीलाई होस् चाहे मलाई होस्, मान्छेले भन्नलाई के बाँकी राखेको छ र अब?
अनि
के भन्नलाई बाँकी राखेको छ अब? सत्य सावित्री बन्न किन पर्यो? यति मात्र देऊ न मलाई यसको जवाब। हाँ देविका, हामीलाई भन्नलाई कसले बाँकी राखेको छ ल, यति मात्र भन त। तिमी सत्य सावित्री कसको लागि भन्छौ, यति मात्र भन त ल।
त्यसमा के के इलिगल?
हाँ
इलिगलले म इलिगल छक्का राँडी इलिगलमा क्या
कति मिलेको यता र उता एउटा लाइभ हेर्ने ऊ गर्ने, यहाँ ठ्याक्क बाजेर बसा के फोटो लिएर बसा न पछाडि बुढाबुढी नै ठ्याक्क ब्लक अप्सनमा हानिदिने हो कि यताबाट नि ब्लक उताबाट नि ब्लक सबैबाट ब्लक हानिदिने हो क्या। त्यही गरेर अनि बुढो रिसाउँछ अनि खान्छ जाँठी यार, यता नि हुन्न उता नि हुन्न, देविकाको जिन्दगी यार यसरी काम छैन क्या यार। बुढो फकाउ च्यापेर सुत के तिमी, मैले भन्न मान्छ भने कस्तो हो। अब उता रिसाउँछ न फेरि।
इलिगल अरे।
यसले गरेर गर्दा
नै भेना आइडी जान्छ नगर्नु, आइडी जान्छ भेना प्लिज नदेखाउनु।
त राँडीलाई थाहा छ इलिगल कि के भनेर? राँडी।
के भन्नु जिन्दगीमा मान्छेले खुट्टा तान्नले देविका तिमी आफैलाई थाहा छ, तिमी भोगिरहेको पनि यो 2 वर्ष भइसक्यो भोगी पनि रहेको छ। दुनियाँ तिमीलाई के भन्न बाँकी रहेको छ, मलाई के भन्न बाँकी रहेको छ, हर कुरा भ्याएर अब चुप्ता भएर आनन्दले खुलेआम भएर तिनीहरूको अगाडि कट्टु लगाएर हुन्छ कि साडी लगाएर हुन्छ कि बुढासँग हाँसी खुसी गरेर हुन्छ कि घुमफिर गरेर हुन्छ कि 2 पैसा ब्याङ्क ब्यालेन्स गरेर हुन्छ कि आफ्नो फ्यामिलीलाई ओकटेर हुन्छ कि अब अगाडि बढ्ने हो यार। सधैँ बाँचेर मात्रै जिन्दगी चल्छ।
सुन, तर हिजो अस्ति पहिला त अब त्यति गरेर बस्थेँ, अहिले त अलि मोटाएको चाहिँ खाना दिएछ भन्छ ल, अलि राम्रो ऊ भयो स्या बहिनी खाना खानुभयो अरे आमाले, मेरो आमा
खाना खाएको छैन, नबाज क्या नबाज, कामै छैन। के भनौँ र खै।
के खाएको बङ्गालीको घोडालाई छ्या धेरै राम्रो कुरा गरेको। यसलाई के बाँकी राखेको थियो र? के हो?
मैले फलो गरेको छु सिस्टर, मसँग साथी हुनुहुन्थ्यो नि सितु तपाईँ, हाम्रो युपिएन पनि सिया हजुर।
तैँले हिजो खोर्सानी दिएर कसम हेर, त्यो खोर्सानी खाएको म बिहान रातभरि नसुतेको मरिजम यी भगवान् कसम।
अनि किन बाठी भनेको नाइटोमा तेल लगाऊ भन्दा किन के हुन्छ रे यतिको नाइटोमा तेल लगाउनु के हुन्छ रे यतिको तेल
भनेर बस्छे बङ्गालीको घोडा, अनि अहिले इलिगल भन्छ कि यहाँबाट
तिमीले भन्नेले भन्न देऊ होइन, भन्नेले भन्न देऊ, फेरि पनि देविका तिमीलाई भनेको लाग्दैन त थाहा भएकै कुरा हो मलाई होइन।
खेलेर बस्ने। यहाँ सुन, एउटा कुरो भन्छु लास्ट, अब भन्दिनँ, यहाँ सुन, यस्तो अब भन्दिनँ कसम, तिमीसँग गेम खेलेर बस्छु। यहाँ सुन, यहाँ सुन है। अनि यसले इलिगल भनेपछि नि मैले सासु ससुर यहाँ बोलाउनुको कारण के, अनि मेरो सासु ससुराले के मलाई के देविका कुमार सार्कीको बुढी के हो भनेर प्रमाणित गरेर लिएर आएको के? त राँडीलाई बेस्या त बङ्गालीको घोडालाई थाहा नै छैन, त पनि कोहीले निकालेर गाउँ निकालेर घर बसेको त राँडीलाई थाहा छैन। अब बोल्दिनँ त राँडी, त पुरानो पुरानो युट्युबमा हेरेर चाहिँ नभुक राँडी, 26बाट म कराउँदिनँ भनेको थिएँ।
मैले भन्दा मान्छ भने देविकालाई म हात जोडेर भन, हात जोडेर भनौँ, कुनै दिन गल लाग्ला मेरो शब्दले। म हात जोडेर भन्छु तिमीलाई प्लिज, भेना यदि सुनेर बस्नु भएको छ भने प्लिज उनीहरूलाई सट्ट ब्लक हानिदिनु के, ब्लक हानिदिनु न, सबै जुन जुनबाट देखिन्छ ब्लक हानिदिनु के, ब्लक हानिदिने बस। औषधि भनेको ठ्याक्क जाने अब अप्सनमा हानिदिनु, सुन्नै पर्दैन। कसैले सेयर गर्छ सिधा ब्लक, कसैले सेयर गर्छ सिधा ब्लक, बस। ए बा बोलेर काम छ दुनियाँमा।
यस्तो छैन त
देविका उयो भन्नु त कति भन्नु देविका।
आइडी बरु बनाऊ, आइडी तेरो आइडी तँलाई भोलि पनि, तेरो आइडी तँलाई भोलि पनि उडाउँछु, हेर्दै जा। भोलि तेरो आइडी उडाउँछु, हेर तिनवटा आइडी स्क्रिनसट गरेर तेरो आइडी भोलि खाइन भने मेरो मुखा थुक्दिए। भोलि नभए नि 72 घन्टामा लिएर बस।
ल गेम चालु गरौँ कि छोडिदियो च्याचाडे भातका गाँठी। त्यसको अगाडि चाको हल्ला देखाइदिने के भनेको, पछाडि पहेँटा हल्ला देखाइदिने यार, कस्तो कुरा गरेको। पहेँटा हल्ला र सर्लाको पछाडिको अगाडिको पापा देखाएर बस्देऊ न, अगाडि यस्तो पापा देखाएर के तँ खा भनेर देखाइदिने हो कि बल्ल सिधा खाइदिने हो, जे भए पनि हो, सबै हो, म बिग्रेकै हो, बस खतम। ए रन्डिने हो, भालुने हो, बेसाने हो, 3 पैली हो, 4 पैली हो, गर्नेले गर्छ, दम हुनेले सक्छ, हुनेले चाट्छ, हुनेले चुस्छ, के नि त भनेको, त्यसमा छक्का जस्तो हो र भनेको। के ठुलो कुरा हो त?
मेरो यो पेन्टी, यो पेन्टीको पानी भोलि पखालेर अब लास्ट है, ए पेन्टीको पानी पखालेर
जसले जे भन्छ देविका हो म हो, जसले जे भन्छ सेम टु you. अब त म त सेम टु you, जसले मलाई जे भन्छ, जसले मलाई गाली गर्छ सेम टु you, पुरै same to you, same to you, बस खतम। अनि कति कराउँछ कति बोल्छ सेम टु you, पुरै सेम टु you.
पुरै स्याम्पू यो। बोलेर कामै छैन। मैले कति बोलेर आइडी बिगारेँ आजभोलि त म त केही बोल्दिनँ। मेरो पाइटी आइडी कति गयो, म कति नोक्सानमा बसेँ, कति के गरेँ, म कति के के गरेँ होइन। अहिले त त्यत्रो आइडी फालेर म कति ऊ भएर बसेँ। अहिले मजाले मस्त पैसा पनि अलिअलि आउँछ, ट्याप ट्याप पनि हुन्छ, रमाइलो पनि हुन्छ। आइडी पनि एकचोटि आज 2 महिना ठक्रक्कै भयो, 40,000 पुग्दा पनि मेरो अहिलेसम्म वार्निङ भन्ने चाहिँ आएको छैन कि म बोल्दिनँ आज। अब त म त बोल्दै बोल्दिनँ, कसैसँग बोल्दिनँ। अब जसले।